नमस्कार, म नारायण धिताल यति बेला सात समुद्र पारी बेल्जियमबाट मेरो आफ्नै युट्युब च्यानल नारायण क्रिएसनबाट एउटा भिडियो बनाइरहेको छु। सन्चै हुनुहुन्छ? कस्तो हुनुहुन्छ तपाईँहरू? यहाँहरू सधैँ सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्। सबैभन्दा ठुलो कुरो त सुस्वास्थ्य हुनु हो, खुसी रहनु हो। भगवानको कृपा सदा सदा हमेसा यहाँहरूमा रहिरहोस्। म यही कामना सहित आज म यहाँहरूमाझ एउटा यस्तो मन छुने कथा लिएर आएको छु दर्शक महानुभावहरू, जसको कारणले गर्दाखेरि यो संसार देख्न पाएको छौँ, जसको कारणले गर्दाखेरि आज जे छ सब थोक उनकै कारणले गर्दाखेरि छ। त्यो शब्दमै एउटा यति आनन्द छ कि, यति श्रद्धा गर्न मन लाग्छ कि कैयौँ कविहरूले कविता कोरेर पनि कहिल्यै पुरा भएको छैन, कैयौँ कलाकारहरूले गीत गाएर पनि कहिल्यै पनि दुःखको रहर पुगेको छैन, कैयौँ कथाकारहरूले कथा लेखेर पनि नसकिएको त्यो नाम आफू भोकै बसेर आफ्नो सन्ततिको निमित्त खुसी हुने, आफ्नो मनभित्र अनेक पीडाहरू लिएर छटपटिएर पनि आफ्नो सन्ततिको निमित्त ओठमा मुस्कान छर्ने ती आमाको कथा आज यहाँहरूमाझ लिएर आएको छु। दर्शक महानुभावहरू, आज धन सम्पत्ति सब थोक मान्छेमा छ, तर पनि जसलाई जन्म दियो, यो धरतीमा पठायो, उसैलाई आज वृद्ध आश्रममा लगेर राख्ने पनि हामीले कैयौँ पटक समाचारहरू सुन्न पाइन्छ, खबरहरू देख्न पाइन्छ। बहुत चित्त दुखेर आउँछ, बहुत मन रोएर आउँछ। आज म यहाँहरूमाझ त्यही आमाको कथा लिएर आएको छु। एउटा गाउँ थियो, त्यो गाउँमा आमा, छोरा अनि बुहारी सँगै बस्दथे। पढ्ने क्रमहरू उसको प्राइमरी सकिसकेपछि उच्च शिक्षा हासिल गर्नको निमित्त ऊ अलिकति सहर, घरभन्दा टाढा सहरमा बस्नुपर्ने भयो र आमा आफ्नो श्रीमतीलाई लिएर ऊ कोठा खोजेर क्याम्पस पढ्न अनि जागिर पनि खान थाल्दछ। उसका साथीभाइहरू आउने जाने क्रममा आमालाई देख्छ। आमाको दुईटै आँखा नदेख्ने हुन्छन् आमा, अन्धै हुन्छन् आमा। त्यस्तो आमालाई देख्दाखेरि उनका साथीहरूले उसलाई यति होचाएर, यति हेला गर्थ्यो, यति अपमान गर्थे, कस्तो अन्धीको छोरा रहेछ भनेर अनेक कुराहरू उसले सुन्नु परिरहेको थियो। सुन्दा सुन्दा धेरै नै जहाँ जाऊ, जोसँग हिँड, जसो गर, आमाको बारेमा मात्रै नराम्रो कुराहरू सुन्दा सुन्दा उसलाई पनि लाग्यो कि धिक्कार छ, कस्तो जन्म दिएकी रहेछौ आमा तिमीले मलाई, यस्तो अन्धो को छोरो भएर जन्मिन पर्यो भनेर आफूमै एउटा किसिमका नराम्रो भावहरू उसमा आइरहन्थ्यो। र आमालाई उसले एक दिन भन्छ कि आमा, तपाईँको कारणले गर्दाखेरि मेरो समाजमा बदनाम भइरहेको छ, म समाजले मलाई तिरस्कार गर्न थालिरहेको छ, समाजले मलाई राम्रो दृष्टिले कहिल्यै पनि हेर्न सकेन, जहिले पनि त्यही अन्धीको छोरा, तेरो आमा त यस्तो, तेरो आमा त उस्तो भनेर अनेकौँ पल्ट सुन्न परिरहेको छ। त्यसैले आमा, तपाईँ गाउँ।
गएर बस्दिनुहोस्। यदि गाउँ गएर बस्नु भयो भने मेरो लागि पनि सबको लागि राम्रो हुनेछ। आमा छाँगाबाट खसे जस्तो हुन्छन्, अन्धी छु, काहीँ केही गर्न सक्दिनँ, जे छ जो छ त्यही छोरा बुहारीको साथ मानेर सहारा ठानेर बाँचेको यो आमाको मन बहुत कुडिन्छ, एकदम रुन्छिन्। र आमाले पनि भन्छिन् कि बाबु, मेरो सहारा भन्नु, मेरो दृष्टि भन्नु, मेरो संसार भन्नु त तिमी छौ नि। अब तिमी नै बाट टाढा भएपछि म कसरी बाँच्न सक्छु भनेर अन्य किसिमका कुराहरू गर्छिन्। तर छोरा बुहारीले जसरी पनि गाउँ पठाउने निदो गर्छन् र गाउँमा छोडेर ऊ सहरमा आएर बस्छ। अब त केही सुन्न पनि परेन, केही देख्न पनि परेन। यसै क्रममा वर्षौँ बितिरहेको हुन्छ। ऊ श्रीमतीसँग भुलेर उही सहरको रमझममा जिउन थाल्छ। एक दिन अचानक आमाको याद आउँछ अनि गाउँ जान्छ। गाउँ जाँदै गर्दा जब ऊ घरमा पुग्छ, उसको घरको ढोकामा ताल्चा लगाइएको हुन्छ। जताततै छाना पिँढी वरिपरि पात पतिङ्गारहरू यत्रतत्र फोहोरै फोहोर घाँसहरू उम्रिरहेका हुन्छन् छानातिर। त्यो घर हेर्नै नहुने भइरहेको हुन्छ। ऊ सबैतिर हेरेर छक्क पर्दै हुन्छ। उतापट्टि छिमेकीको एउटा सानो बच्चा दौडिँदै आएर, अङ्कल अङ्कल, तपाईँको आमाले मेरो छोरा एक दिन आयो भने यो दिनु है भनेर भन्नुभएको थियो, यो चिठी तपाईँको नाममा छ भनेर उसले चिठी उसलाई दिएर छिमेकीको छोरा जान्छ। उसले हतार हतार चिठी खोलेर पढ्न लाग्छ। चिठीमा लेखिएको थियो, मेरो प्यारो छोरा, यो अभागी आमाको धेरै धेरै आशीर्वाद छ, एकदम माया छ तिमीलाई। मैले ठानेकी थिएँ, मैले मानेको थिएँ कि मेरो जिन्दगीको सहारा केवल मेरो छोरा छ, बुढेसकालको सहारा केवल तिमी नै छौ भन्ने सम्झिएको थिएँ। म उसै त दुईटै आँखा नदेख्ने अन्धी मान्छे, तर पनि तिमी खुसी हुन्छौ भने मलाई नदेख्दा, मलाई नभेट्दा तिम्रो साथी समाजसँग टाढा भएर बस्दाखेरि तिमी खुसी हुन्छौ भने त्योभन्दा ठुलो कुरा एउटा जन्म दिने आमाको निमित्त के हुन सक्छ? यही सोचेर चित्त बुझाएर गाउँमा जसो तसो दिनहरू गुजार्दै थिएँ बाबु। त्यही गुजार्ने क्रममा मैले सोचेँ कि कहिल्यै भेट्न पनि आउँदैन, म जाउँ भने मलाई कहिल्यै नआउनु भनेर यहीँ गाउँमा ल्याएर आफ्नै छोराले ल्याएर राखिदिएको छ। म कसरी आउन सक्थेँ, एउटा अन्धी मान्छे। त्यसैले छोरा, आज म तिमीलाई एउटा यस्तो थाहा नभएको कुरा मैले यो चिठीमा लेख्दैछु, ध्यान दिएर सुन। जब तिमी सानो थियौ, भर्खर जन्मेको थियौ, म हस्पिटलमा भर्ना भएको थिएँ, उहीँ जन्मेको थियौ तिमी। म यति खुसी भएको थिएँ कि त्यो खुसीको सीमै थिएन। जसरी एउटी आमा बच्चाको आमा भन्दाखेरि खुसी हुन्छ, सब थोक बिर्सिन्छ, अरू सबै बिर्सिन्छ। बस मैले तिमीलाई छातीमा लगाएको थिएँ, छातीमा टाँसेको थिएँ। मैले यसो हेरेँ तिमीलाई, तिम्रो दुईटै आँखा बन्द थिए, तिम्रो दुईटै आँखा नदेख्ने थियो। मैले डाक्टरलाई भने, डाक्टर साहब मेरो त छोराको आँखा के भएको यो भन्दा जन्मै यस्तो भयो, हामीले केही गर्न सक्दैनौँ, दुईटै आँखा नदेख्ने अन्धो छोरा जन्माउनु भयो तपाईँले। त्यो छिनभरको खुसी सब थोक एक छिनमै कहाँ बिलाएर गयो थाहा भएन। मैले धेरै सोचेँ, धेरै सम्झेँ, छोरा मेरो त बुढेसकाल लाग्छ, यो भर्खर यो संसार देख्न मेरै गर्भबाट जन्मिएको यो सन्तान भोलि ठुलो हुन्छ, पढ्नुपर्छ, जागिर खानुपर्छ। यो समाजले मेरो छोरालाई कति हेला गर्दो हो, यो समाजका उसको साथीहरूले उसलाई कति अपमान गर्दो हो। यो अन्धो कस्तो होला आमा पनि यस्तो अन्धो छोरालाई जन्माउने भनेर मलाई समेत कति धिक्कार्दा होलान् यो समाजले। त्यसैले मैले धेरै धेरै सोचेर डाक्टर साहबसँग मैले अनुरोध गरेँ कि छोरा तिम्रो लागि म सब थोक सहन सक्छु। त्यसैले मैले डाक्टर साहबसँग बिन्ती गरेँ, डाक्टर साहब मेरो जीवन त केही पनि छैन, कुनै आशै छैन, त्यसैले म तपाईँसँग बिन्ती गर्न चाहन्छु, मेरो दुईटै आँखा अपरेसन गरेर मेरो यो अन्धो छोरालाई दिन चाहन्छु। म बरु अन्धकार सहन सक्छु, मेरो छोरा अन्धकार उज्यालोबाट वञ्चित भएको म कसरी देख्न सकौँला डाक्टर साहब? त्यो अपमान गर्नेछन् एक दिन समाजले र उसलाई पनि धिक्कार लाग्नेछ, आमा जन्माउनु जन्माउनु कस्तो छोरा जन्मायौ तपाईँले भनेर बरु जन्मिने बित्तिकै मारिदिएको भए त मैले यति दुःख सहनु पर्थेन यो संसारमा, कसैको अपहेलना त मैले सहनु पर्थेन। त्यसैले मैले सबै सोचेँ अनि मैले डाक्टर साहबलाई धेरै धेरै बिन्ती भाउ गरेर मैले मनाएँ। बल्ल तल्ल उहाँले अपरेसन गर्नुभयो, अपरेसन सफल भयो। मैले अन्धकार, मेरो जिन्दगी अन्धकार रोजेर तिमीलाई यो संसार उज्यालो देखाएँ। त्यसै त मैले यो जन्माएको थिएँ। अर्कोचोटि पनि तिमीलाई म आफू खुद अन्धकार रोजेर तिमीलाई मैले यो संसार देखाएँ। त्यही संसार देखाउने आमालाई कति ठुलो सपना सोचेको थिएँ मैले, बाबु मेरो छोराले मेरो साथ छोड्दैन, म जहाँ गए पनि, म अन्धकार अन्धी भए पनि के भएर दुईटा आँखा मेरो बच्चाले, मेरो छोराले त देख्छ। मैले त्यही सोचेको थिएँ, त्यही सम्झिएको थिएँ बाबु। त्यसरी हुर्काएर कति दुःख पाएँ, बहुत बहुत दुःख खाँदै तिमीलाई हुर्काएर पढाएर यति ठुलो संसार देखाएँ। अन्धो मान्छेलाई दुईटा आँखा दिएर म खुद अन्धी बने सदा सदाको निमित्त। तर आज तिमीले म समक्ष बस्दाखेरि तिमीलाई समाजको अपहेलना तिरस्कार सहन पर्यो, मेरो बेइज्जती भयो आमा तपाईँको कारणले गर्दाखेरि भन्यो। बहुत बहुत मन दुखेर आयो, चित्त रोएर आयो बाबु। गाउँ त आएर बसेको थिएँ, धेरै धेरै कुराहरू खेल्थ्यो मनमा। राति निदाउनै सक्थिनँ बाबु, तिमीलाई मात्र देख्थेँ, तिमीलाई मात्र केवल, मेरो प्यारो छोरा। आज जुन छोराको निमित्त यो संसारमा बाँचे, त्यही छोरा आज तपाईँ टाढा हुनुभयो भने म खुसी हुन्छु, तपाईँ दूर भन्नुभयो भने यो समाजले मलाई सम्मान गर्नेछ, समाजले मलाई प्रतिष्ठा मान सम्मान दिनेछ आमा। त्यही मात्र बोली यो मनमा आइरहन्थ्यो जलजल्ती। मैले सोचेँ कि छोरा, यदि तिमी खुसी हुन्छौ भने गाउँ सहरबाट गाउँमा आएर त बसे भने अरू बाँच्नुको अर्थ नै के रह्यो र? तिमीबाट छुट्टिएर बाँच्नुको अर्थ के रहिरह्यो र? त्यसैले मैले सोचेँ कहिल्यै पनि देख्न पर्दैन अब, कहिल्यै पनि यो बुढी आमाको वाक्य बोली सुन्न पर्दैन। मैले सोचेँ म यो संसारबाट सदा सदाको निमित्त कहिल्यै पनि नफर्किने गरेर जान्छु। तिमी त्यसो गर्यौ भने त कति खुसी मिल्छ होला तिमीलाई। त्यसैले बाबु, आज एउटा निर्णय गरेर यो चिठी लेखिरहेको छु। यो अभागिनी दुखी आमाले जानी नजानी अन्जानमा मैले तिमीलाई दुःख दिएँ होला बाबु, तिम्रो मन रुवाएँ होला, मलाई क्षमा गर बाबु। के गर्ने, यस्तै भयो जिन्दगी। जो सोचेको थिएँ, जो ठानेको थिएँ, जसलाई आफ्नो सम्झिएको थिएँ, जसको मुटुको टुक्रा सम्झेको थिएँ, त्यसैले आज यति अपमान गर्यो। त्यसैले आज नजिक पर्नु बित्तिकै उसलाई यो संसारै बोझ जस्तो लाग्न थाल्यो, मलाई ठुलो भार सम्झिन थाल्यो। त्यसैले म सदा सदाको निमित्त तिमीदेखि, यो संसारदेखि टाढा जाँदैछु बाबु, टाढा जाँदैछु। तिम्रो अभागिनी आमा भनेर लेखिएको थियो। आमाले झुन्डिएर मरेकी हुन्छन् आमा। एउटी आमा आफ्नो बच्चाको निमित्त दुईटै आँखा दिएर अन्धकार रोजेको आमा, आज त्यही आमालाई यो स्थितिमा पुर्याउने त्यस्तो छोरालाई कति पाप लाग्छ होला, कैयौँ जन्म भोग्न पर्छ होला उसले। ऊ रुन्छ, ऊ कराउँछ, थरथर्ती काम्दै भित्ता समात्छ, पश्चाताप बाहेक अरू केही पनि हुँदैन। आमा आमा भनेर रुन्छ, कराउँछ, तर संसारबाट कहिल्यै पनि नफर्किने गरेर गएकी ती आमा कहिल्यै पनि न देख्न पाउनेछ, न भेट्न पाउनेछ। ऊ पश्चातापको जिन्दगीमा जतिसुकै पढे पनि, जतिसुकै ठुलो महलमा बसे पनि उसलाई अब आमा बिनाको जीवन यथार्थ थाहा पाइसकेपछि बहुत खल्लो हुन्छ, मरे सरह हुन्छ। तर पनि के गर्नु, जे हुनु सब थोक भइसकेको हुन्छ। त्यसैले दर्शक महानुभावहरू, आज त्यही आमाको 9 महिनासम्म दुधको तारा खाएर खुवाएर आमाले हुर्काएर यो स्थितिमा बलियो देख्ने, संसारमा लड्ने, कमाउने, सब मान प्रतिष्ठा बनाउने आमालाई नै आज कति देखिरहेको हुन्छु, तिरस्कार गरिरहेको हुन्छन्, आफू मजातल्ले खाइरहेको हुन्छन्, मजातल्ले महलमा बसिरहेको हुन्छन्। ती बुढी आमालाई बीच सडकमा छोडेर छोराले वृद्ध आश्रममा पुर्याइरहेको हुन्छ। साँच्चै।
दर्शक महानुभावहरू, तिनलाई धिक्कार छ, कहिल्यै पनि तिनको जीवनमा शान्ति मिल्ने छैन, कहिले पनि बाटो मिल्ने छैन। दर्शक महानुभावहरू, त्यसैले त भनिएको होला, जन्म दिने आमा बा भगवान भन्दा पनि उच्च ठाउँ आमालाई दिइएको छ, आमालाई मानिएको छ, आमालाई पुजिएको छ। त्यसैले सरी सम्पूर्ण आमाहरूको श्री चरणमा यो कथा राख्न चाहन्छु। कोही पनि आमाले दुःख नपाउन्, कोही पनि आमाहरूले रुन नपरोस्, कोही पनि आमाहरू वृद्ध आश्रममा सडकमा बसेर कसले खाना देला भनेर दुई हात फैलाउन नपरोस्। परमात्मा भगवान सबको रक्षा गर्नुहोस्, सबको मङ्गल होस्, जय होस्। जय श्री राधे, जय श्री राधे।